यहाँहरू सबैजनालाई जय मसीह। आज तपाईँहरूको बिचमा हामीले सुनिराखेको विषय करार कभनेन्टको बारेमा केही कुराहरू बताउन गइराखेको छु। बाइबलले करारको बारेमा के भन्दछ त? बाइबल अनुवाद गर्नको निम्ति थुप्रै सामग्रीहरू छन्। तीमध्ये म भन्न सक्दछु कि यो करार एउटा प्रभावकारी एउटा सामग्री हो जसद्वारा चाहिँ हामी सही प्रकारले बाइबल पढ्न बुझ्न हामी सक्दछौँ। मलाई याद छ, हामीलाई बिब्लिकल थियोलोजी पढाउनु हुने शिक्षकले तिनवटा टुल्सहरू उहाँहरूले हामीलाई अवगत गराउनु भएको थियो, क्रिस्टोलोजिकल, क्यानोनिकल र कभिनेन्टल। सो कभिनेन्टल भन्नाले करारद्वारा बाइबल अध्ययन गर्नु। करारको चस्माले बाइबललाई जब हामी पढ्दछौँ, हेर्दछौँ भने हामीलाई यो कार्यले हामीलाई सही प्रकारले बाइबल बुझ्न सहायता पुर्याउँदछ। आज हामी बाइबलमा यो विषयमा एक प्रकारले हामी सर्वे गर्नेछौँ। हामीलाई थाहा छ बाइबलमा दुई प्रकारका करारहरू छन्, पुरानो करार र नयाँ करार। पुरानो करारमा 39वटा पुस्तकहरू छन् भने नयाँ करारमा 27वटा पुस्तकहरू छन्। जम्मा यसरी 66वटा पुस्तकहरू हाम्रो बाइबलमा भएको कुरा हामीलाई थाहा छ। हामी अब परिभाषा हेर्नेछौँ। करार भनेको के हो त? करार भनेको कुनै पनि किसिमको एक सम्झौता वा सन्धि हो। सो अङ्ग्रेजीमा ट्रिटी भनिन्छ यसलाई है। करार भनेको सम्झौता, सन्धि हो। करार भनेको दुईटा पार्टी उनीहरू टेबलमा आउनु हो। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, जहाँ दुई दलको सहभागिता कायम हुँदछ है। करार कति बेला, सन्धि वा सम्झौता कति बेला हुँदछ भने जब त्यहाँ चाहिँ द्वन्द्व हुँदछ, जब त्यहाँ चाहिँ समस्या हुँदछ। हामीलाई थाहा छ, हामीले स्कुलमा पढिराखेको कुरा, पढेको कुरा, सुगौली सन्धिको कुरा होइन। त्यसै गरी हामीलाई यो कुरा पनि थाहा छ कि यो माओवादीको समयमा सरकार पक्ष र माओवादीको पक्षमा दुईटा समूहलाई रिप्रेजेन्ट गर्दै कुनै ठाउँमा चाहिँ यो दुईटा पार्टी चाहिँ भेट भएको कुराहरू होइन, हामीलाई त्यो घटना पनि थाहा छ। त्यसकारणले यहाँ मैले के भन्न खोजिराखेको छु भने करारमा चाहिँ यहाँ चाहिँ यो कार्य गर्नको निम्ति चाहिँ दुईटा दललाई रिप्रेजेन्ट गर्दै अनि यसरी चाहिँ त्यहाँ चाहिँ एक ठाउँमा आउने काम हुँदछ। यसले सँगै एक ठाउँमा आउनु भन्ने पनि बुझाउँछ है। टेबलको कुरा मैले गरेँ, सो टेबल टकको कुरा, टेबलमा आउने कुरा। सो यो सबै गराइले, यो कार्यले चाहिँ के कुरा मा परिणाममा पुर्याउँदछ भन्दाखेरि यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ सम्बन्ध निर्माण गर्न सहायता पुर्याउँदछ। सो करारको उद्देश्य भनेको सम्बन्ध निर्माण गर्नु हो, बिग्रिएको सम्बन्धलाई रेस्टोर गर्नु होइन, पुनर्स्थापित गर्नु चाहिँ हो करारको उद्देश्य। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरू, दुईटा यहाँ पार्टीलाई देख्नुहुन्छ, दुईटा दलहरू, उनीहरू एक ठाउँमा आएर आफ्ना एजेन्डाहरू, आफ्ना विषयहरू, आफ्ना कुराकानीहरू यसरी एउटा कुनै ठाउँमा यसरी ल्याएको अनि उनीहरूले चाहिँ एउटा समाधान खोज्दैछन्, सल्युसन्स खोज्दैछन्, जुन चाहिँ करारको उद्देश्य हो। यो चित्रले अझै धेरै हामीलाई बुझ्न सहायता पुर्याउँदछ है। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, कुनै कुराको समाधान, सोल्युसन्स खोज्नु हो। आउनुहोस् अब हामी बाइबलमा हेर्नेछौँ। बाइबलमा हामी करारको बारेमा एक हिसाबले हामी सर्वे गर्नेछौँ। हामी एक एक गरी हामी ती कुराहरूलाई केलाउनेछौँ। सबैभन्दा पहिला म तपाईँहरूको ध्यान खिच्न चाहन्छु, परमेश्वरले सबैभन्दा अगाडि, सबैभन्दा पहिले बाँध्नुभएको करार, पहिलो करार स्क्रिनमा हेर्न सक्नुहुन्छ, आदमसँग बाँधिएको करार, एडमिक कभनेन्ट भनेर त्यसलाई भनिन्छ। आदमसँग बाँधिएको करार के कस्तो थियो भन्ने कुरा अब हामी हेरौँ। बाइबल खण्ड, आदमसित बाँधिएको करारको बाइबल खण्ड जहाँ चाहिँ हामी त्यो सामग्रीहरू पाउँदछौँ त्यो हो उत्पत्ति 1:26-30 हामी त्यो कुराहरू पाउँछौँ र त्यसै गरी 2:16-17 पनि पाउँछौँ। आउनुहोस् अब हामी हेरौँ करारका सामग्रीहरू स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। आदमसित बाँधिएको करारको सामग्री के थियो भने परमेश्वरले त्यो करारभित्र, है, त्यो करारभित्र जब आदमसँग परमेश्वरले त्यो करार बाँध्नुभयो अनि त्यो भित्र के के कुराहरू भयो त? परमेश्वरले मानिसलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो है। त्यो कार्यभित्र भएको यो घटनाहरू है, यो इभेन्ट्सहरू हामी यहाँ पाउँदछौँ, जुन एकदमै महत्त्वपूर्ण कुराहरू भएको थियो। परमेश्वरले मानिसलाई नर र नारी गरी उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो। दोस्रो, मानिसलाई सबै सृष्टिमाथि अधिकार गर्न दिनुभयो। यो कुराले के बुझाउँदछ भने मानिस सर्वश्रेष्ठ प्राणी हो, मानिस अरू प्राणीहरूभन्दा विशेष छ। यो कारणले कि परमेश्वरले मानिसलाई जब बनाउनु भयो उहाँले चाहिँ त्यो अथोरिटी दिनुभयो, अधिकार दिनुभयो अरू प्राणीहरूमाथि, अरू क्रिएसन्स, अरू सृष्टिमाथि चाहिँ अधिकार गर्न त्यो अधिकार दिनुभयो। तेस्रो पोइन्ट, अदनका सबै फलहरू खान अनुमति छ, तर एउटा रुखको फल भने खान मनाइ छ भनी एउटा आज्ञा दियो। अब इन्ट्रेस्टिङ कुरा यहाँ आउँदैछ, हेर्नुहोस् है। परमेश्वरले आदमसँग करार बाँध्नुभयो र त्यो करारभित्र परमेश्वरले एउटा आज्ञा दिनुभयो है। परमेश्वरले करार बाँध्नुभयो र त्यसपछि परमेश्वरले पहिलो मानिस आदमलाई पहिलो आज्ञा दिनुभयो। अनि त्यो पहिलो आज्ञा चाहिँ उत्पत्ति 2:17 हामी पाउँदछौँ। यहाँ म पढ्न चाहन्छु, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो चाहिँ पहिलो आज्ञा थियो। अब यसरी बुझौँ, पहिलो करारमा पहिलो आज्ञा परमेश्वरले यसरी दिनुभयो। उनीहरूलाई अनुमति थियो कि बगैँचामा भएका जुनै पनि फलहरू उनीहरू खान सक्थे, तर एउटा विशेष रुखको फल है, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ उनीहरूलाई खान निषेध थियो, खान मनाइ थियो उनीहरूलाई। ओके, अब के भयो त हेर्नुहोस् है। परमेश्वरले आज्ञा दिनुभयो, तर त्यो आज्ञा उनीहरूले उल्लङ्घन गरे है, अनज्ञाकारिता भयो त्यहाँ। अनि आज्ञा उल्लङ्घन गरिएको कारणले अब करार भङ्ग भयो। अघि पनि मैले सुरुमा त्यो कुराहरू चर्चा गर्दै थिएँ। करारको उद्देश्य के हो भन्दाखेरि सम्बन्ध तय गर्नु, सम्बन्ध निर्माण गर्नु है। परमेश्वरले सम्बन्ध निर्माण गर्नुभयो, मानिससित राम्रो सम्बन्ध थियो, पहिलो मानिससँग परमेश्वरको राम्रो सङ्गति थियो, सबै कुरा ठिक थियो। परमेश्वरले त्यो करारभित्र आज्ञा दिनुभयो है, स्क्रिनमा हेर्न सक्नुहुन्छ 2:17। अनि त्यो आज्ञा चाहिँ पहिलो मानिसले उल्लङ्घन गर्यो। त्यो आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि करार चाहिँ भङ्ग भयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पहिलो पोइन्टमा आदमसँग स्थापित गरिएको करार शर्तमा आधारित थियो। अब यो इन्ट्रेस्टिङ कुरा छ है, कन्डिसनल थियो। शर्तमा आधारित भन्नाले के बुझिन्छ भने यहाँ केही कुरा गर्नु है, केही कुरा गर्न दिनु, केही गर्नुपर्ने कुरा छ भने है, केही ओब्लिगेसन्सको कुरा छ भने त्यो चाहिँ शर्तमा आधारित भन्ने कुरा बुझिन्छ। केही कुरा गर्नुपर्ने त्यो पहिलो मानिसले है, त्यो चाहिँ 2:17 पहिलो आज्ञा, उनीहरूले चाहिँ त्यो रुखको फल चाहिँ खानुहुन्थेन, तर उनीहरूले खाए, जसले गर्दा करार भङ्ग भयो। करार भङ्ग भएपछि सम्बन्ध बिग्रियो। यदि आदम आज्ञाकारी भयो भने आशिषित हुन्थ्यो र यदि भङ्ग गर्यो भने मर्नु पर्थ्यो। यहाँ स्क्रिनमै हेर्न सक्नुहुन्छ तपाईँ, परमेश्वरले आज्ञा मात्र दिनु भएन कि आज्ञाको परिणाम, त्यसको कन्सिक्वेन्सेस पनि बताइदिनु भयो है। अनि त्यो चाहिँ हो, त्यो फल खायो भने उनीहरू चाहिँ सधैँभरि आशिषित हुने थिए, उनीहरू चाहिँ सधैँभरि बाँच्थे, तर त्यो फल खायो भने उनीहरू चाहिँ मर्नु पर्दथ्यो।
करार भङ्गको परिणाम है, जब पहिलो मानिसले अनाज्ञाकारी पहिलो मानिस भयो, जसले गर्दा करार भङ्ग भयो, त्यसपछि के भयो त? आदमले नखानु भनिएको फल खाए लगतै मानिसमा मृत्यु आयो। हेर्नुहोस् है, त्यसको रिजल्ट हो, करार भङ्ग भएको त्यसको इन्स्ट्यान्ट रिजल्ट हो, तुरुन्त त्यसको परिणाम हो। यहाँ मृत्युको कुराले चाहिँ दुईटा कुरा बुझाउँछ, शारीरिक मृत्यु र त्यसै गरी आत्मिक मृत्यु। आत्मिक मृत्यु भन्नाले परमेश्वरसँगको घनिष्ठ सम्बन्ध भन्ने बुझाउँछ। परमेश्वरसँगको घनिष्ठ सम्बन्ध चाहिँ टुट्यो, त्यो चाहिँ आत्मिक मृत्यु। परमेश्वरको नजरबाट उनीहरू लुके है। बगैँचामा परमेश्वरले राख्नु भएको थियो पहिलो मानिसलाई, सम्बन्ध राम्रो थियो, उनीहरू आशिषित थिए है, उनीहरू त्यहाँ परमेश्वरको आशिषलाई इन्जोय गर्दै थिए। जब आज्ञा उल्लङ्घनले गर्दाखेरि करार भङ्ग भयो र जसले गर्दाखेरि मृत्यु आयो है। अब परमेश्वर र मानिस, पहिलो मानिस बीच एउटा फाटो भयो, एउटा दूरी भयो। हेर्नुहोस् है, अब परमेश्वर को उपस्थितिबाट उनीहरू चाहिँ अब टाढिन पुगे। हामी उत्पत्तिको पुस्तकमा हामी त्यो कुराहरू पाउँदछौँ, उनीहरूलाई चाहिँ बगैँचाबाट निकालिएको कुरा है। बगैँचामा चाहिँ परमेश्वर आउनुभयो, परमेश्वर मानिससँग बास गर्न आउनुभयो, परमेश्वरको उपस्थिति त्यहाँ थियो, परमेश्वर र मानिस बिचको त्यहाँ सङ्गति थियो, सम्बन्ध राम्रो थियो है। अब त्यो चाहिँ मानिसको लागि सबैभन्दा ठुलो लस, सबैभन्दा ठुलो घाटा र नोक्सानी हुन पुग्यो। अब उनीहरू चाहिँ परमेश्वरबाट बिराना भए, परमेश्वरबाट उनीहरू टाढिए। यो चाहिँ मानिसले आज्ञा उल्लङ्घन गरेको कारणले भोग्नु परेको परिणाम हामी पाउँदछौँ। रोमी 5:12 यसरी लेखिएको छ, तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। एकजना मानिसद्वारा संसारमा पाप आयो, पहिलो मानिस, र पापबाट मृत्यु, पापबाट मृत्यु। मृत्यु के हो भन्ने कुरा मैले तपाईँहरूलाई भर्खरै त्यसको व्याख्या गरिसकेको छु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो है। मानिसले अब चाहिँ यो मृत्यु, यो परमेश्वरबाट टाढा हुने कुरा, सम्बन्ध टुटेको कुरा चाहिँ मानिसको लागि एउटा ठुलो लस थियो। अर्को परिणाम हामी हेर्छौँ, करार भङ्गसँगै जमिन पनि श्रापित हुन गयो है, जमिन पनि श्रापित हुन गयो र अब आदमले जीवन निर्वाहको निम्ति एकदमै दुःख गर्नुपर्ने अवस्था भयो। बगैँचामा उनीहरू जब त्यो करारभित्र उनीहरू थिए, सम्बन्ध राम्रो थियो, अनि उनीहरूले परमेश्वरको आशिषलाई त्यहाँ चाहिँ इन्जोय गर्दै थिए, अनि कुनै दुःख थिएन, कुनै समस्या थिएन होइन त्यहाँ चाहिँ। र जब पापको उत्पत्ति भयो, पापको प्रवेश भयो, उत्पत्ति 3:17 यहाँ यसरी लेखेको छ, भूमि तेरो कारण श्रापित भएको छ। अब है भूमि पनि श्रापित हुन गयो, जसले गर्दाखेरि यसरी उनीहरूले अब काम गर्नु पर्यो, नङ्गरा खियाउँदै पसिना बगाउँदै यसरी चाहिँ मेहनत गर्नुपर्ने कुरा है। दुःख आयो अब है, दुःखको प्रवेश भयो मानिसमा। अब यो चाहिँ करार भङ्गको परिणाम हो। अब जीवन कष्टित हुन गयो है, कष्टको जीवन सुरुवात भयो है। अब हामी हेरौँ परमेश्वरको दोस्रो शर्त आधारित करार, अनि जो चाहिँ उद्धारको करार हो, कभनेन्ट अफ रिडेम्सन्स है। उत्पत्ति 3 अध्याय किन विशेष छ भन्दा उत्पत्ति 3 मा परमेश्वर र मानिस बीच सम्बन्ध बिग्रिएको कुरा हामी पाउँछौँ। पापले गर्दाखेरि पापको उत्पत्ति भएको कुरा, पापको मानिसमा पाप प्रवेश भएको कुरा उत्पत्ति 3 मा पाउँछौँ भने उत्पत्ति 3 किन पनि रोचक छ भन्दाखेरि उत्पत्ति 3 मा नै परमेश्वरले यो करार स्थापित गर्नुभयो। परमेश्वरको दोस्रो शर्त आधारित करार, उद्धारको करार परमेश्वरले मानिससँग त्यो स्थापना गर्नुभयो, कभनेन्ट अफ रिडेम्सन्स है। समस्या आयो, रोग आयो र रोग आउने बित्तिकै त्यो रोगको औषधि पनि परमेश्वरले बताइदिनु भयो। उत्पत्ति 3:15मा त्यो औषधि, त्यो प्रोभिडेन्स है, त्यो समस्याको समाधान अनि उल्लेख गरिएको कुरा हामी पाउँदछौँ। र उत्पत्ति 3:15 उत्पत्तिको पुस्तकको मुख्य पदको रूपमा हामी पाउँदछौँ। पाप र यसको समाधान यसरी लेखिएको छ उत्पत्ति 3:15मा, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस् है। यो उत्पत्ति 3:15 एकदमै विशेष छ र एकदमै गहन छ भनेर म भन्न चाहन्छु। उत्पत्ति 3:15को अलिकति म यहाँ तपाईँहरूलाई केही परिचय गराउन चाहन्छु। यसलाई प्रोटो युवाङ्गेलियन भनेर भनिन्छ है। ग्रिक भाषामा यसलाई प्रोटो युवाङ्गेलियन भनेको पहिलो सुसमाचार हो, पहिलो शुभ खबर हो है। उत्पत्ति 3:15 अघि मैले त्यो कुराहरू बताइसकेको छु। किन शुभ खबर, किन सुसमाचार हुन गयो भन्दाखेरि समस्या आयो है, पाप आयो, रोग आयो, भाइरस आयो, अनि परमेश्वरले त्यो भाइरसलाई जित्ने है, त्यो रोगबाट छुटकारा पाउने त्यो औषधि त्यहाँ परमेश्वरले बताइदिनु भएको छ। त्यो कुरा चाहिँ त्यहाँ चाहिँ दिनुभएको छ। अनि जहाँ चाहिँ हामी येशू ख्रीष्टको कुरा गरेको कुरा हामी त्यहाँ पाउँछौँ। सो उत्पत्ति 3:15 पहिलोचोटि येशू ख्रीष्ट आउनुहुने कुरा को सामग्री हो, पद हो है। त्योभन्दा अगाडि हामी त्यो कुराहरू पाउँदैनौँ। उत्पत्ति 3:15मा पहिलोचोटि ख्रीष्ट आउने कुरा त्यहाँ परमेश्वरले भन्नुभएको कुरा हामी पाउँदछौँ। यो ख्रीष्ट परमेश्वरको प्रबन्ध संसारमा आउने कुराको पहिलो भविष्यवाणी हो। येशू ख्रीष्ट संसारमा आउनुहुने कुराको पहिलो भविष्यवाणी हो। यहाँ हामी पाउँदैनौँ, येशू ख्रीष्ट भन्ने शब्द हामी पाउँदैनौँ, तर येशू ख्रीष्टलाई पहिलो चोटि यहाँ अथवा पहिलो शब्द ख्रीष्टीय शब्द प्रयोग गरिएको छ, त्यो हो स्त्रीको सन्तान, सिड अफ वुमेन। यो सारा पापमा फँसेका मानिसहरूको निम्ति एक विशाल आशा हो है। यहाँ ख्रीष्ट जीवनमा हुने दुई महत्त्वपूर्ण कुराहरू उल्लेखित छन्। उत्पत्ति 3:15 यो कुराले पनि इन्ट्रेस्टिङ छ कि उत्पत्ति 3:15मा येशू ख्रीष्टको जीवनमा हुन आउने दुईटा महत्त्वपूर्ण कुरा परमेश्वरले त्यहाँ आदिमा नै, त्यो समयमा नै उहाँले बताउनु भएको थियो। अनि त्यो उहाँको क्रुसमा मृत्यु र उहाँको पुनरुत्थान। यहाँ त्यो पदमा हेर्नुहुन्छ भने हामी यसरी पाउँछौँ, तैँले त्यसको कुर्कुच्चो डस्नेछस् है। सर्पलाई परमेश्वरले यसरी भन्नुभयो, र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। तैँले त्यसको कुर्कुच्चो डस्नेछस्को अनुवाद अर्थ के हो भन्दाखेरि येशू ख्रीष्टको मृत्यु है। कसैलाई सर्पले खुट्टामा अथवा कुर्कुच्चामा डस्यो भने मृत्यु हुने सम्भावना हुँदछ है। त्यो व्यक्ति चाहिँ अहिले चाहिँ उपचार औषधिको आविष्कारहरू भयो, अहिले त त्यो कुरा सम्भव होला, नत्र भने बाँच्न त्यहाँ चाहिँ सम्भव हुँदैन है। त्यस कारणले चाहिँ कुर्कुच्चा डस्ने कुरा है, त्यहाँ चाहिँ स्त्रीको सन्तानको कुर्कुच्चा डस्ने कुरा चाहिँ हामी यहाँ त्यसको अर्थ के पाउँदछौँ भने येशू ख्रीष्टको मृत्युको कुरा। सो अब यसरी हामी बुझौँ, स्त्रीको सन्तानलाई परमेश्वरले संसारमा पठाउँदै हुनुहुन्छ मर्नलाई, हेर्नुहोस्, क्रुसमा बलिदान हुनलाई है, मोल तिर्नलाई, अनि जुन चाहिँ आवश्यक थियो, हेर्नुहोस् है, अनि त्यो कार्य गराइले अनि भत्किएको त्यो सम्बन्ध, भङ्ग भएको करार परमेश्वर फेरि पुनर्स्थापित गर्न जाँदै हुनुहुन्थ्यो है। अनि यो कुरा चाहिँ हामी येशू ख्रीष्टको जीवनमा पनि महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। येशू ख्रीष्टको जीवनमा हामी थुप्रै लाइफ एन्ड मिनिस्ट्री अफ जिससमा थुप्रै कुराहरू पाउँदछौँ, जस्तै उहाँको जन्म, उहाँको परीक्षा, बप्तिस्मा, त्यसै गरी सेवकाई, उहाँको मृत्यु, त्यसै गरी उहाँको पुनरुत्थान र स्वर्गारोहणको कुराहरू। त्यसकारण चाहिँ येशू ख्रीष्टको जीवनमा यो क्रुसीकरणको कुरा, उहाँको मृत्युको कुरा एकदमै विशेष र महत्त्वपूर्ण छ। दोस्रो कुरा, त्यसले तेरो शिर कुच्याउनेछ, त्यसले तेरो शिर कुच्याउनेछ। त्यो सर्पलाई परमेश्वरले यसरी भन्नुभयो उत्पत्ति 3:15 स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ है। जसको अर्थ चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थानको कुरा, ख्रीष्ट येशू प्रभु बौरी उठ्ने कुरा चाहिँ त्यो समयमा नै परमेश्वरले बताइदिनु भएको थियो। त्यस कारणले येशू ख्रीष्ट विशेष हुनुहुन्छ है। त्यस कारणले उहाँ संसारमा आउनुभयो र उहाँ जीवन जिउनुभयो। उहाँको जीवनी विशेष यो कारणले छ, उहाँ यो कारणले नै विशेष व्यक्ति हुनुहुन्छ है। अनि जसको जीवनमा हुने कुराहरू चाहिँ परमेश्वरले हजारौँ हजारौँ वर्ष अगाडि नै त्यो कुराहरू भन्नुभएको कुरा, त्यो भविष्यवाणी गर्नुभएको कुराहरू एक्ज्याक्टली जस्ताको तस्तै येशू ख्रीष्टको जीवनमा त्यो कुरा हुन आयो। शैतानले एक हिसाबले के सोचेको थियो भने परमेश्वरको पुत्र क्रुसमा मारिनुभयो है, अब सबै कुराहरू सकियो, भताभुङ्ग भयो है। अब उसले चाहिँ परमेश्वरको पुत्र लाई इभन त्यो कार्य गर्न पनि ऊ सफल भएको छ। एक हिसाबले उसले त्यो सोच्यो होला है। तर उसलाई यो थाहा थिएन कि क्रुसमा टाँगिनु भएको व्यक्ति, क्रुसमा मारिनु भएको व्यक्ति उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ मृत्युलाई जित्नुभयो, मृत्युका साङ्लाहरू तोडिए, चिहान उघारियो। अहिले पनि रित्तो चिहान प्रमाण छ है। अन्धकारको शक्तिमा माथि उहाँले विजय हासिल गर्नुभयो, मृत्युलाई जित्नुभयो, येशू प्रभु बौरी उठ्नुभयो है, विजयको प्रभु उहाँ हुनुहुन्छ है। अनि त्यो कुरा चाहिँ हामी त्यहाँ चाहिँ यसरी लेखेको, त्यसले तेरो शिर कुच्याउनेछ, शैतानको शिर कुच्याएको छ, शैतानमाथि विजय, अन्धकारमाथि विजय, मृत्युमाथि विजय र पापमाथि विजय। ओके, त्यो थियो आदमसँग बाँधिएको करारका विषय र विश्लेषण चर्चाका कुराहरू। अब हामी दोस्रो करारमा जाउँ, नोआसँग बाँधिएको करार। परमेश्वरले यसरी नोआसँग पनि करार बाँध्नुभयो। बाइबल खण्ड हामी पाउँछौँ उत्पत्ति 9:8-17 यो कुराहरू। नोआसँग बाँधिएको करार के कस्तो थियो त हामी हेरौँ। करारको पृथक तत्त्वहरू के के कुराले गर्दाखेरि नोआसित बाँधेको करारहरू चाहिँ युनिक छ त। यहाँ पहिलो पटक करार भन्ने शब्द उल्लेख गरिएको छ। आदमसित बाँधिएको करार जुन थियो त्यहाँ चाहिँ करार भन्ने शब्द हामी पाउँदैनौँ। कन्सेप्ट छ, त्यसको व्याख्याहरू छ, सामग्रीहरू छ, तर त्यो शब्द चाहिँ हामी, त्यो टर्मिनोलोजी हामी पाउँदैनौँ। त्यो चाहिँ हामी पाउँछौँ उत्पत्ति 9:12 उल्लेख गरिएको, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको करार भनेर यहाँ चाहिँ त्यो शब्द चलाएको छ है। त्यसकारणले नोआसित बाँधेको करार यो कुराले पनि पृथक छ। पहिलोचोटि यहाँ यो शब्द हामी पाउँदछौँ। यो करार शर्त रहित थियो। शर्त रहित भन्नाले चाहिँ के बुझिन्छ भने जहाँ चाहिँ केही गर्ने कुराहरू, व्यवस्था है त, अथवा आज्ञा है, के गर्ने कुराहरू चाहिँ त्यहाँ दिएको छैन। नोआले केही पनि कुराहरू त्यहाँ गर्नुपर्ने कुराहरू हामी त्यहाँ पाउँदैनौँ। त्यस कारणले नोआको करार आदमको करारभन्दा फरक छ। यो कारणले कि नोआसित बाँधिएको करार शर्तमा आधारित थियो भने आदमसित बाँधिएको करार एडमिक कभनेन्ट शर्तरहित थियो। यो नोआ र उनको परिवार र सबै प्राणीहरू बीच गरिएको थियो। यसलाई इन्द्रेणीको चिन्हले छाप लगाइएको थियो। अब यसपछि चाहिँ हामी के पाउँछौँ भने प्रत्येक करारको चिनारी, प्रत्येक करारको चिन्ह है, प्रत्येक करारलाई जनाउ गर्नलाई, इन्डिकेट गर्नलाई, प्रोजेक्ट गर्नलाई त्यो करारमा कुनै सर्टेन साइन, चिन्ह चाहिँ त्यहाँ चाहिँ हामी पाउँदछौँ। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ यहाँ। हामी तेस्रो करारमा जाउँ अब, अब्रामसित बाँधिएको करार जुन एकदमै महत्त्वपूर्ण छ। करारका सामग्रीहरू, अब्रामसँग बाँधिएको करार शर्त रहित थियो। यो पनि शर्तमा आधारित थिएन। भन्नु खोजेको कुरा के हो भन्दाखेरि अब्रामलाई केही आज्ञाहरू परमेश्वरले त्यहाँ दिनुभएको छैन। त्यो कुराको निम्ति अब्राम चाहिँ यहाँ चाहिँ के छन्? फ्री छन्, स्वतन्त्र छन्। यो करार विशेष गरी उत्पत्ति 12को 1देखि 3मा हामी पाउन सक्छौँ। यहाँ परमेश्वरले अब्रामसँग तिनवटा मुख्य कुराहरूको प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले अब्रामलाई बोलाउनु भयो र अब्रामसित करार बाँध्नुभयो है। अनि त्यो करारमा परमेश्वरले तिनवटा प्रतिज्ञाहरू, तिनवटा प्रमिसेसहरू त्यहाँ दिनुभएको कुरा हामी बाइबलमा उत्पत्ति 12मा हामी त्यो कुराहरू पाउँदछौँ। परमेश्वरले यसरी भन्नुभयो अब्रामलाई, अब्राम म तँलाई जमिन दिनेछु, म तँलाई देश दिनेछु अनि म तँलाई सन्तान दिनेछु। यो तिनवटा कुरा र यो तिनवटा विषयको आधारमा अब बाँकी घटना अथवा विषयहरू बाइबलमा हामी चाहिँ त्यो आउटलाइनमा हामी चाहिँ पाउँदछौँ। जमिनको कथाहरू छ केही अध्यायहरूसम्म, केही पुस्तकहरूसम्म, त्यसपछि देशको कुराहरू छ र सन्तानको कुराहरू। र सन्तानको कुरा गर्दै गर्दाखेरि कतिजनालाई लाग्ला सन्तान भन्नाले त इसाक हुनसक्छ, प्रतिज्ञाको छोरा, प्रतिज्ञाको सन्तान अथवा इस्माइल हुनसक्छ। तर यी दुई नभइकन इस्माइल पनि होइन र इसाक पनि होइन, तर त्यहाँ प्रतिज्ञा गरिएको पुत्र, प्रतिज्ञा गरिएको छोरा चाहिँ अरू कोही नभइकन येशू ख्रीष्ट हुनुहुन्छ भनेर पावलले गलाती 3:16 यसरी लेख्दछन्। सो अब यहाँ चाहिँ हामी पोइन्ट चाहिँ यो पोइन्ट के हो भन्दाखेरि उत्पत्ति 3:15मा जुन कुरा परमेश्वरले स्थापित गर्नुभयो, जुन कुरा चाहिँ परमेश्वरले त्यहाँ मानिसलाई बताउनु भयो है, त्यो कुरा चाहिँ प्रकाश पारिदिनु भयो, जुन चाहिँ स्त्रीको सन्तान संसारमा आउनुहुने कुरा है, एउटा प्रोभिडेन्सको लागि है, एउटा समाधान, समस्यालाई समाधान गर्नको लागि है। अनि त्यो कुरा चाहिँ फेरि अब्रामसित बाँधिएको करारमा त्यो कुरा चाहिँ कन्टिन्यू भएको छ है। अनि यहाँ चाहिँ अझ मजाले यहाँ चाहिँ यो कुराहरू खोलिएको छ कि परमेश्वरले यहाँ चाहिँ स्त्रीको सन्तान येशू ख्रीष्ट अब अब्रामको परिवारबाट, अब्रामको घरानाबाट आउनुहुने कुरा चाहिँ यहाँ बताउनु भएको छ। अब्रामको करारको चिन्ह मैले अघि भनिसकेँ। अब्रामसित परमेश्वरले करार बाँध्नुभयो र त्यो करार भित्र चाहिँ एउटा चिन्ह दिनुभयो, एउटा चिन्ह दिनुभयो जुन कुरा चाहिँ उनीहरूले गर्नुपर्ने थियो है। सो अब्रामसित बाँधिएको करारको चिन्ह चाहिँ के थियो भन्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भन्दा खतना, सर्कमसिसन्स भयो। जसरी नोआको करारको चिन्ह इन्डियनी भए झैँ है, अब्रामको करारको चिन्ह चाहिँ खतना हुन गयो, जुन कुरा चाहिँ हामी उत्पत्ति 17:9-14 हामी त्यो कुराहरू पाउँदछौँ। अब अब्राम र उनका मानिसहरूले खतना गर्नै पर्थ्यो है। जब उनीहरूले त्यो खतना गर्थे अनि त्यसले के बुझाउँथ्यो भने उनीहरू त्यो करारभित्र छन्, परमेश्वरले उनीहरूसित करार बाँध्नु भएको छ, करारमा स्थापित, सम्बन्ध स्थापित गरिएका मानिसहरू उनीहरू हुन् है भन्ने कुरा चाहिँ त्यो अभ्यासले, त्यो खतनाको अभ्यासले, त्यो खतनाले चाहिँ जनाउ गर्दथ्यो। अनि त्यस कारणले चाहिँ यहुदीहरूले यसलाई चाहिँ एकदमै स्ट्रिक्टली त्यो कुराहरू चाहिँ पालन गर्थे। परमेश्वरले अब्राम र उनका परिवारका सम्पूर्ण सदस्यहरूलाई खतना गर्न आज्ञा दिनुभयो र यो कुरा उनी पछिका उनका मानिसहरूले गर्नु पर्थ्यो। वास्तवमा यो एक किसिमको परमेश्वरका सन्तान भनी छानिएको एक प्रकारको बाहिरी चिन्ह थियो है। उनीहरू चाहिँ परमेश्वरका मानिस हुन्, परमेश्वरले छान्नु भएको छ, परमेश्वरले चुन्नु भएका उनीहरू चाहिँ जाति हुन् भन्ने कुरा चाहिँ, उनीहरू करारभित्र छन् भन्ने कुरा चाहिँ खतनाले देखाउँदथ्यो। त्यसै गरी परमेश्वरले मोसासँग पनि करार बाँध्नुभयो। मोसासँग बाँधिएको करार, करारको सामग्रीहरू हामी हेरौँ। यो शर्तमा आधारित करार थियो, कन्डिसनल कभनेन्ट थियो। अब चाहिँ परमेश्वरले त्यो करारभित्र केही आज्ञाहरू दिनुभयो, केही कुराहरू उनीहरूले अब सर्टेन कुराहरू चाहिँ गर्नु पर्दथ्यो। यसलाई सिनैको करार भनेर पनि चिनिन्छ, किनभने यो करार मोसा र परमेश्वर बीच सिनै पर्वतमा भएको थियो, जुन चाहिँ हामी प्रस्थान 19देखि 24 अध्यायमा हामी अध्यायहरूमा त्यो कुराहरू उल्लेख गरेका कुराहरू हामी पाउँदछौँ। यस करार अनुसार इजरायलीहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्ने थियो। परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करारको एउटा अंश, म तँलाई देश दिनेछु, यो करारद्वारा पुरा हुँदै थियो। अब जुन मैले अघि आउटलाइनको कुरा गर्दै थिएँ, अब त्यो देशको कुरा चाहिँ अब यहाँ त्यो कुराहरू हुन आउँदछ। एउटा जाति, एउटा देशको कुराहरू है। इजरायलीहरूले परमेश्वरका आज्ञाहरू पालन गर्नुपर्ने थियो ताकि उनीहरू अन्य देशहरूभन्दा पृथक हुन सकुन् र यसैबाट प्रमाणित होस् कि उनीहरू चाहिँ परमेश्वरका मानिसहरू हुन्। मोसासित परमेश्वरले करार बाँध्नुभयो र त्यो करारभित्र परमेश्वरले आज्ञा दिनुभयो। 10 आज्ञाको कुराहरू हामीलाई थाहा छ है। अनि त्यो 10वटा आज्ञाहरू जब उनीहरूले पालन गर्दथे, अनि उनीहरू चाहिँ बेबिलोनीहरूभन्दा, पलेस्तीहरूभन्दा, असुर देशका मानिसहरूभन्दा, मिश्रीहरूभन्दा फरक उनीहरू देखिन्थे, जुन चाहिँ उनीहरूको ब्याजेस हो, आइडेन्टिटी मार्कर हो। उनीहरू चाहिँ परमेश्वरका मानिस हुन्, फरक मानिस हुन्, विशेष मानिस हुन्, परमेश्वरले छान्नुभएका मानिस हुन् भन्ने कुरा अनि ती आज्ञाहरू पालन गराइले त्यो कुराहरू चाहिँ बताउँदथ्यो। र त्यो 10 आज्ञाभित्र हामीलाई थाहा छ, एउटा आज्ञा परमेश्वरले त्यहाँ दिनुभयो, सबातको कुरा है, सबात दिन पालन गर्ने, विश्राम दिन पालन गर्ने कुरा। र यो विश्राम दिन पालन गर्ने सबातको कुराले, विश्राम दिन पालन गर्ने सबातको कुरा चाहिँ मोसासित बाँधिएको करारको चिन्ह हो है। जसरी नोआसँग बाँधिएको करारको चिन्ह इन्द्रेणी भए जस्तै अब्राहमसित परमेश्वरले बाँध्नुभएको करारको चिन्ह चाहिँ खतना थियो भने मोसासँग बाँधिएको करारको चिन्ह सबात पालन थियो। जब उनीहरूले सबातलाई पालन गर्थे, विश्राम दिन पालन गर्थे, अनि त्यसले चाहिँ उनीहरू त्यो करार बाँधेको कुराको स्मरण गराउँदथ्यो। करारभित्र उनीहरू भएको कुराहरूको झल्को दिँदथ्यो, प्रोजेक्ट गर्दथ्यो त्यो कुराहरूले है। त्यस कारणले नै हो हामीलाई थाहा छ बाइबलमा हामी त्यो कुराहरू पाउँदछौँ कि एकदमै स्ट्रिक्टली इजरायलीहरूले त्यो करारलाई, त्यो आज्ञालाई, विश्राम दिन पालन गर्ने कुरालाई स्ट्रिक्टली होसियार साथ त्यो कुरालाई पालन गर्दथे। यदि कसैले उल्लङ्घन गर्यो भने ढुङ्गाले हानेर मारिएको घटनाहरू पनि हामी बाइबलमा त्यो कुराहरू पाउँदछौँ। कुनै बेबिलोनीलाई त्यो सरोकार छैन, मतलब छैन, किनभने ऊ करारभित्र छैन। तर यहुदीहरू, इजरायलीहरू त्यो करारभित्र छन् र अनि त्यो भित्र भएको कारणले उनीहरूले त्यो कुरा सबात दिन पालन गर्ने कुरा गर्नै पर्थ्यो। अब हामी अर्कोमा जाउँ, दाउदसँग बाँधिएको करार के कस्तो थियो त? करारको सामग्रीहरू हामी हेरौँ। यो शर्तरहित करार थियो जुन दाउद र उनका मानिसहरूले कुनै पनि आज्ञाकारिताको कुरा, आज्ञा पालन गर्नुपर्ने कुरा थिएन र यो केवल परमेश्वरको विश्वसनीयतामा, परमेश्वरको फेथफुलनेसमा बेस थियो, आधारित थियो। अब यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दा दाउदसित बाँधिएको करार पूर्ण रूपले मोसासित बाँधिएको करारभन्दा फरक थियो है। मोसासँग परमेश्वरले बाँध्नुभएको करार शर्तमा आधारित थियो भने दाउदसित बाँध्नु भएको करार चाहिँ शर्तमा आधारित थिएन, शर्तरहित थियो है, अनकन्डिसनल थियो। यो चाहिँ यो करारको विशेषता यो करारद्वारा परमेश्वरले उहाँको पुत्र येशूलाई दाउदको घरानाबाट यहूदाको कुलबाट पठाउँदै हुनुहुन्थ्यो। फेरि पनि त्यही कथा यहाँ दोहोरियो, त्यही घटनाहरू हामी यहाँ पाउँदछौँ। फेरि उत्पत्ति 3:15 हुँदै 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 अनि यहाँ चाहिँ फेरि त्यही कुरा परमेश्वरले दाउदलाई बोलाउनु भयो र दाउदलाई त्यो कुराहरू दाउदसँग बाँधिएको करारद्वारा त्यो कुराहरू फेरि त्यसलाई चाहिँ निरन्तरता दिनुभएको कुरा हामी पाउँछौँ। कन्टिन्यू गरिएको कुराहरू हामी यहाँ पाउँछौँ कि यहूदाको कुलबाट येशू ख्रीष्ट जो दाउदको पुत्र भइकन दाउदको कुलबाट आउनुहुने कुरा चाहिँ परमेश्वरले यो करारद्वारा चाहिँ प्रकाश पार्नु भएको कुरा हामी पाउँदछौँ। परमेश्वरले यो करारद्वारा अनन्तको राज्य ख्रीष्ट उहाँको पुत्रद्वारा स्थापित गर्दै हुनुहुन्थ्यो। दोस्रो सामुएल 7:16 हामी त्यही कुराहरू पाउँदछौँ कि परमेश्वरले दाउदलाई यसरी भन्नुभयो, तेरो सिंहासनको अन्त्य हुने छैन है, तेरो राज्य चाहिँ सदाभरिको लागि हुनेछ। अनि जहाँ चाहिँ दाउदका छोराहरूको कुराहरू भन्दा पनि अनि यहाँ चाहिँ ख्रीष्टको कुरा, येशू ख्रीष्टको कुरा, येशू ख्रीष्टको राज्य जुन अनन्तको राज्य होइन, येशू ख्रीष्टको राज्य जो सधैँभरिको राज्य हुने कुरा चाहिँ अनन्तको राज्यको कुरा चाहिँ यहाँ गरिएको छ। सो ओभरअल के हो कुरा भन्दाखेरि अब चाहिँ परमेश्वरले दाउदको यहूदाको कुलबाट, दाउदको घरानाबाट मसीहलाई पठाउँदै हुनुहुन्थ्यो। यसकारण नयाँ करारमा थुप्रै पटक येशूलाई दाउदका पुत्र भनी विभिन्न व्यक्तिहरूले सम्बोधन गरेको कुराहरू हामी पाउँदछौँ। उदाहरणको लागि मर्कुस 10:47 यसरी लेखिएको छ, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस् है। दाउदका पुत्र भनेर यसरी येशू प्रभुलाई सम्बोधन गर्ने कुरा चाहिँ, गर्ने कुराको अनुवाद चाहिँ के हो भन्दा अब दाउदसित बाँधिएको करार है, दाउदसित बाँधिएको करार अब येशू ख्रीष्टमा त्यो पुरा हुन आयो। येशू ख्रीष्ट त्यो फुलफिलमेन्ट हुनुहुन्छ, येशू ख्रीष्ट त्यो करारको पूरक हुनुहुन्छ, येशू ख्रीष्ट दाउदको पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट दाउदको परमेश्वरको पुत्र दाउदको घरानाबाट आउनुभयो। येशू ख्रीष्टलाई पठाउनको निम्ति दाउदलाई परमेश्वरले बोलाउनु भयो, छान्नुभयो है। यो भन्दै गर्दा म के भन्न चाहन्छु भन्दा यदि येशू ख्रीष्ट आउने कुरा थिएन भने सायद दाउदलाई परमेश्वरले छान्नु पनि हुन्थेन र दाउद त्यति प्रसिद्ध पनि हुन्थेन, अब्रामलाई पनि छान्नु हुन्थेन है। यो सबै व्यक्तिहरूलाई छान्नुभयो परमेश्वरले। यो सबै कुराहरू, जति पनि कुराहरू गर्नुभयो, जति पनि यो महत्त्वपूर्ण कुराहरू भए नि, यो चाहिँ किन भयो भन्दा उत्पत्ति 3:15 पापको औषधि है, प्रावधान है, भङ्ग भएको करारलाई फेरि पुनर्स्थापित गर्नलाई है, बिग्रिएको, तोडिएको, भत्किएको सम्बन्धलाई फेरि निर्माण गर्नको लागि परमेश्वरले उहाँको पुत्र येशूलाई, मसीहलाई, ख्रीष्टलाई संसारमा यसरी पठाउने कुराको तयारी गर्दै हुनुहुन्थ्यो र जसको लागि चाहिँ विभिन्न व्यक्तिहरूलाई परमेश्वरले छान्नुभयो, बोलाउनु भयो। मत्तीको पुस्तक यस्तो पुस्तक हो कि जहाँ चाहिँ अन्य पुस्तकहरूभन्दा, मर्कुस, लुका, यूहन्ना भन्दा बढी मात्रामा येशू ख्रीष्टलाई दाउदका पुत्र भनेर यसरी चाहिँ त्यो शीर्षक चलाइएको छ है। दाउदसित बाँधिएको करारको सम्झना, स्मरण त्यो कुराहरूले गराउँदछ। मत्ती 1:1मा पनि हामी त्यो कुराहरू पाउँछौँ, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। यहाँ दाउदका पुत्र भन्नाले के बुझ्छौँ भन्दा दाउदसित बाँधिएको करार अब येशू ख्रीष्टमा त्यो कुरा आएर त्यो कुरा पुरा भएको, येशू ख्रीष्ट चाहिँ त्यसको फुलफिलमेन्ट हुनुहुन्छ है। अब्राहमका पुत्र भन्नाले यसको अनुवाद के हो? अब्राहमसित परमेश्वरले बाँध्नु भएको करार चाहिँ येशू ख्रीष्टमा पुरा हुन आयो अनि यस कारणले उहाँ विशेष व्यक्ति हुनुहुन्छ, परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ। पुरानो करारमा भविष्यवाणी गरिएका कुराहरू, बताइएका कुराहरू अब नयाँ करारमा ती कुराहरू पुरा हुन आए। मत्ती 21:8मा हामी पाउँछौँ, उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्र होसन्ना, धन्य जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा, परमधाममा होसन्ना। यहाँ दाउदका पुत्रलाई होसन्ना है, दाउदका पुत्र, फेरि पनि त्यही कुराहरू यहाँ दोहोऱ्याइएको छ। दाउदसित बाँधिएको करार अब पुरा भएको छ, येशू ख्रीष्ट त्यसको पूर्ति, फुलफिलमेन्ट हुनुहुन्छ। अब हामी जाउँ नयाँ करार। नयाँ करार भन्दै गर्दाखेरि हामी याद गर्दछौँ कि यर्मिया 31:31, जहाँ चाहिँ पहिलो पटक नयाँ करार भनेर यसरी यो शब्द उल्लेख गरिएको थियो। जसरी मैले अघि भने, जसरी नोआसित बाँधिएको करारमा पहिलोचोटि परमेश्वरले त्यो करार भन्ने कुरा त्यहाँ बताउनु भयो भने, अब यर्मिया 31:31मा हामी यहाँ चाहिँ करार मात्र होइन कि अब चाहिँ यहाँ नयाँ करार, पहिला पुरानो करार, अब नयाँ करार। यो नयाँ कुराहरू भएको कारणले यसलाई चाहिँ केही नयाँ कुराहरू र पृथकता भएको कारणले नै यसलाई नयाँ करार भनेर भनिएको। यर्मिया अगमवक्ताले पहिलो पटक यहाँ नयाँ करारको बारेमा उल्लेख गरेका छन्। यर्मिया 31:31मा यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। के हो त नयाँ करार? परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। अलि अगाडि हामी के हेर्दै थियौँ भने त्यो ढुङ्गाका शिलापाटीमा है, त्यो स्टोन ट्याब्लेट्समा त्यो व्यवस्थाहरू लेखिएको थियो भने अब चाहिँ नयाँ करार यो कारणले पनि नयाँ छ कि अब चाहिँ त्यो स्टोन ट्याब्लेट्समा, ढुङ्गाका ती पाटीहरूमा होइन कि मानिसहरूका मनमा व्यवस्था राखिदिनेछु, लेखिदिनेछु भनेर परमेश्वरले यसरी यहाँ भन्नुभएको छ। र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, हृदयमा है, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यहाँ यर्मिया 31:33मा यसरी लेखिएको छ। र प्रत्येक करारको यो मुख्य विषय नै हो है, मुख्य त्यो कुरा नै हो कि हामी प्रत्येक करारमा पाउने कुरा नै के हो भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले यसरी भन्नुभयो कि म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछु। I'm gonna be your God and you gonna be my people. अनि त्यो चाहिँ त्यसको निम्ति चाहिँ परमेश्वरले परमेश्वर र यी मानिसहरू बिच, यी विशेष व्यक्तिहरू बिच चाहिँ त्यो टेबल टक हुन गयो है। परमेश्वर र मानिसहरू यसरी टेबलमा आएर भएको कुराकानी, त्यो करार, त्यो सम्झौता, सन्धि, अनि जसको आउटकम, रिजल्ट नै के थियो भने अब मानिसहरूका परमेश्वर उहाँ हुनुहुनेछ, उहाँ चाहिँ तिनीहरूका परमेश्वर हुनुहुनेछ अनि ती मानिसहरू चाहिँ उहाँका प्रजा हुने त्यो प्रिभिलेज, त्यो मौका उनीहरूलाई मिलेको थियो। अब हामी अर्को हेरौँ, क्रिस्चियन नयाँ करार। क्रिस्चियन विश्वास अनुसार नयाँ करार प्रभु येशूले अन्तिम भोज, प्रभु भोजको समयमा स्थापित गर्नुभयो। यो क्रिस्चियन नयाँ करार को पृष्ठभूमि यर्मिया 31:31 हो। यर्मिया 31:31मा नयाँ करार भनेर पहिलोचोटि त्यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यो चाहिँ त्यसको पृष्ठभूमि हो, ब्याकग्राउन्ड हो। अनि यसरी जब गलाती 4:4ले भने झैँ जब समयको पूर्णता, जब समय ठिक समय, सही समय आयो, अनि परमेश्वरले उहाँको पुत्रलाई येशू प्रभुलाई पठाउनु भयो। उत्पत्ति 3:15 जुन हामी चर्चा गरिराखेका छौँ त्यो कुराहरू, त्यो उत्पत्ति 3:15 पुरा हुन आयो। स्त्रीको सन्तान परमेश्वरको पुत्रलाई पठाउनु भयो, सही समयमा संसारमा आउनुभयो प्रभु येशू ख्रीष्ट। अनि उहाँ आउनु भएपछि अब चाहिँ मैले तपाईँहरूलाई अघि सुरुमै देखाउँदै थिएँ कि हाम्रो बाइबलमा हामीसित दुईटा करार छ, पुरानो करार र नयाँ करार। यसरी उहाँको जन्म र उहाँको आगमनसँगै यो टाइमलाई, यो समयलाई उहाँको जन्मले विभाजित गर्यो है। उहाँ आउनुभन्दा अगाडिको समयलाई पुरानो करार हो भने उत्पत्तिदेखि मलाकी, र उहाँ आउनु भएपछिको समय जुन चाहिँ नयाँ करार हो है। नयाँ सृष्टिको उद्घाटन भयो, नयाँ करार अब चाहिँ विस्तार भयो, नयाँ करारको उत्पत्ति र जन्म हुन गयो। र यो नयाँ करारको संस्थापक येशू प्रभु आफै हुनुहुन्छ। उहाँले नै यो नयाँ करार है र क्रिस्चियन नयाँ करार स्थापना गर्नुभयो। लुका 22:20 यसरी लेखिएको छ, त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। त्यसकारणले यो नयाँ करारको चिन्ह चाहिँ येशू ख्रीष्टको रगत हो है। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। अझ पहिलो कोरिन्थी 11:25 पावलले अझै क्लियर पारेका छन् यहाँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। प्रभु येशू, अब फेरि म त्यो अघिल्लो कुरामा नै जान चाहेँ। उत्पत्ति 3:15 मैले चर्चा गर्दै गर्दाखेरि त्यहाँ येशू ख्रीष्टको जीवनमा हुने दुईटा कुराहरू मैले त्यहाँ व्याख्या गर्दै थिएँ। क्रुसीकरणको कुरा, उहाँको मृत्युको कुरा, या रगतको कुरा आयो है। सो परमेश्वरले उहाँको पुत्रलाई संसारमा पठाउनु भयो बलिदान हुनलाई, मर्नलाई, रगत बगाउनलाई है। रगतले जीवनलाई सङ्केत दिन्छ है, रगतले पापलाई छोप्ने काम गर्छ है। र येशू ख्रीष्टले बगाउनु भएको रगत, येशू ख्रीष्टले बगाउनु भएको रगतले त्यो नयाँ करार, क्रिस्चियन नयाँ करार स्थापित हुन गयो। त्यसकारणले यो रगत महत्त्वपूर्ण छ। हेर्नुहोस् है, हामी धेरैचोटि गीतहरूमा नि गाउँछौँ, हामी त्यो कुराहरू बोल्दछौँ कि हामी ख्रीष्टको रगतले किनिएका मानिस, ख्रीष्टको रगतले धोइएका मानिस है, ख्रीष्टको रगतले निको पारिएका मानिस है, ख्रीष्टको रगतले उद्धार गरिएका मानिस। मैले अघि भनिसकेँ, रगतले लाइफलाई, जीवनलाई सङ्केत दिन्छ। रगत बगाउनु भनेको रगत दिनु है, रगत दिनु भनेको लाइफ दिनु हो, जीवन दिनु हो है। सो येशूले रगत बगाउनु भयो। उहाँले भन्नुको अर्थ चाहिँ के हो भन्दा उहाँले जीवन दिनुभयो, उहाँ जीवन दिन आउनुभयो है। उहाँले बगाउनु भएको रगतको कारणले गर्दाखेरि यो भत्किएको सम्बन्ध, भङ्ग भएको करार, पहिलो मानिसले आज्ञा उल्लङ्घन गरेर पापको उत्पत्ति भयो र जसले गर्दाखेरि करार भङ्ग भयो है, र सम्बन्ध बिग्रिएको थियो। अनि मानिसले गुमाउनु परेको मुख्य कुरा नै के थियो भने परमेश्वरको उपस्थिति, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गति, परमेश्वरको मानिस हुने कुरा, परमेश्वरको सन्तान हुने कुरा जुन मानिसले गुमाएको थियो, अनि त्यो कुरा फेरि रेस्टोर गर्नलाई, पुनर्स्थापित गर्नलाई है, त्यसलाई फेरि निर्माण गर्नलाई परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँले रगत बगाउनुभयो, उहाँ बलि हुनुभयो, उहाँ मर्नुभयो है।
अनि जुन कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसकारण नयाँ करारको चिन्ह अरू केही नभइकन रगत हो, ख्रीष्टको रगत, जुन महत्त्वपूर्ण छ। नयाँ करारलाई क्रिस्चियनहरूले परमेश्वर र मानिसहरू बीचको एक नयाँ सम्बन्धको रूपमा हेर्छन्, जहाँ येशू ख्रीष्टलाई प्रभु र परमेश्वर भनी विश्वास गर्दछन् है। नयाँ करार पक्कै पनि पुरानो करारभन्दा थुप्रै तवरले फरक छ, पृथक छ। यो पापी मानिसहरूसित परमेश्वरको नयाँ तवरले गरिने एक व्यवहार हो, जुन पुरानो भन्दा एकदमै पृथक छ। एउटा मुख्य फरकता नै, पृथकता नै हामी यहाँ के पाउँदछौँ भने नयाँ करारमा परमेश्वरको पुत्र संसारमा आउनु भएपछि उहाँ चाहिँ क्रुसमा मर्नुभएको कुरा, बलि हुनुभएको कुरा, रगत बगाउनु भएको कुरा, जुन नयाँ करारमा हामी त्यो कुराहरू पाउँदछौँ र उहाँमा विश्वास गरेर उद्धार हुने कुरा है। अनि यहाँ चाहिँ यो कुराले गर्दा नयाँ करार चाहिँ पुरानो करारभन्दा विशेष छ र यो कुराले गर्दा नयाँ करार पुरानो करारभन्दा पृथक छ। परमेश्वरले मानिसहरूसित गर्नुहुने व्यवहारहरू पनि थुप्रै तवरले फरक छ पुरानो करारभन्दा है। अब थुप्रै थुप्रै तपाईँहरूलाई म यहाँ थुप्रै कुराहरू त्यहाँ राख्न सक्छु। जस्तै पुरानो करारमा त्यहाँ बलिदानको कुराहरू छ भने नयाँ करारमा बलिदानको कुराहरू छैन, किनभने परमेश्वरको पुत्र येशू ख्रीष्ट उहाँ नै क्रुसमा बलि हुनुभयो। पुरानो करारमा हामी त्यहाँ मन्दिरको कुराहरू पाउँछौँ भने है, नयाँ करारमा चाहिँ हामी त्यो मन्दिरको कुराहरू पाउँदैनौँ है। येशू ख्रीष्ट उहाँ आफै मन्दिर बनिकन आउनुभयो र पहिलो कोरिन्थी 3:16 अनुसार परमेश्वरले हामी उहाँमा विश्वास गर्नेहरूलाई है, त्यो करारभित्र भएका मानिसहरूलाई र त्यो करारमा सम्बन्ध स्थापित गरेका मानिसहरूलाई नै उहाँले परमेश्वरको मन्दिर बनाउनु भएको छ, अनि जहाँ चाहिँ परमेश्वरका पवित्र आत्मा वास गर्नुहुन्छ। त्यस कारण थुप्रै थुप्रै कुराले विशेष र पृथक छ नयाँ करार। यो कारणले पनि अनि यसलाई चाहिँ नयाँ करार भनेर भनिएको हो। ग्रिकमा करारलाई डियाथेके, ग्रिकमा करारलाई डियाथेके भनेर भनिन्छ, जसको अर्थ हुन्छ करार है। ग्रिक भाषामा हामीलाई थाहा छ नयाँ करार ग्रिक भाषामा लेखियो र पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको हो। ग्रिकमा यसलाई चाहिँ डियाथेके भनेर भनिन्छ, जसको अर्थ चाहिँ करार हो। दोस्रो शताब्दीका लेखक टर्टुलियनले यर्मिया 31:33 अनुसार ल्याटिनमा नोभम टेस्टामेन्टम भनी नयाँ करारका पुस्तकहरूलाई शीर्षक दिएका थिए। अब म यहाँ लिट्रेचरमा जाँदैछु। नयाँ करारका पुस्तकहरू र नयाँ करारमा भएका ती लेखहरूको बारेमा म केही चर्चा गर्न गइराखेको छु। नयाँ करारमा हामीलाई थाहा छ 27वटा पुस्तकहरू छन् जुन लेखिए नयाँ करारको समयमा चेलाहरूद्वारा, मत्तीदेखि प्रकाशको पुस्तकहरू। येशू ख्रीष्टको समय, चेलाहरूको समय जहाँ चाहिँ लेख्ने काम भयो, चेलाहरूको समयपछि मण्डलीका पिताहरूको समय हामी देख्दछौँ। अनि टर्टुलियनलाई हामी धेरै पिताहरूमध्ये मुख्य पिताको रूपमा, मण्डलीका पिताको रूपमा हामी पाउँदछौँ। र यो पिताहरूको समयमा, चर्च फादर्सहरूको समयमा चाहिँ अब के भयो भन्दाखेरि त्यहाँ चाहिँ यो लेखिएका पुस्तकहरूलाई सङ्कलन गर्ने, त्यसपछि चाहिँ यसलाई चाहिँ एउटा क्लासिफाई गर्ने, विभाजन गर्ने एउटा काम चाहिँ, महत्त्वपूर्ण काम चाहिँ त्यहाँ भएको छ। अनि जसलाई चाहिँ यहाँ नोभम टेस्टामेन्टम भनेर यसरी टर्टुलियनले नयाँ करारका यी 27वटा पुस्तकहरूलाई टाइटल दिएका थिए है। नोभम टेस्टामेन्टम जुन ल्याटिन भाषामा है, जसको अर्थ हो नयाँ करार, न्यू टेस्टामेन्ट अथवा नयाँ करार। अब इन्ट्रेस्टिङ कुरा यहाँ के छ भन्दाखेरि किन नोभम टेस्टामेन्ट, किन ल्याटिनको कुरा यहाँ आयो त, ग्रिकको कुरा आउन सक्थ्यो, किन ल्याटिनको कुरा आयो भन्दा एउटा रोचक कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हो, नयाँ करारका पुस्तकहरू यो ग्रिक भाषामा नै लेखियो। ती पाण्डुलिपिहरू थिए त्यहाँ, म्यानुस्क्रिप्ट्सहरूको फर्ममा थियो त्यो लेखहरू। तर नयाँ करारको बाइबल, नयाँ करारको त्यो पुस्तक र डकुमेन्ट भनेर यसरी चाहिँ तयार पारिएको चाहिँ ग्रिकमा भन्दा पहिला चाहिँ ल्याटिनमा हो है। भल्गेटको कुरा थाहा छ हामीलाई, जेरोम, जसले जेरोमले फोर्थ सेन्चुरीमा यो भल्गेट बाइबल तयार पारे। ल्याटिनमा चाहिँ न्यू टेस्टामेन्ट त्यो डकुमेन्ट, न्यू टेस्टामेन्ट बाइबल भनौँ न होइन, न्यू टेस्टामेन्ट बाइबल चाहिँ यसरी तयार लेखिएको कुरा होइन कि तर तयार भयो। त्यो पाण्डुलिपिहरूलाई खोजेर यसरी चाहिँ उनीहरूले चाहिँ न्यू टेस्टामेन्ट भनेर यसरी तयार गरे। तपाईँलाई थाहा छ इन्ट्रेस्टिङ कुरा, धेरै पछि आएर मात्रै है, यो 15 सेन्चुरी, 16 सेन्चुरीमा है, 15-16 यो शताब्दीमा आएपछि मात्रै, त्यो टाइममा मात्रै एरास्मस भन्ने व्यक्तिले पहिलोचोटि ग्रिक बाइबल तयार पारेको कुरा हामी इतिहासमा पढ्न पाउँछौँ। एरास्मसले पहिलो ग्रिक बाइबल यसरी चाहिँ प्रड्युस गरे, तयार पारे। त्यस कारणले पनि होला यो टर्टुलियनले यसरी चाहिँ यो नयाँ करारका पुस्तकहरूलाई यो Latin title, Novum Testamentum Latin title चाहिँ यसरी दिएका थिए, जसको अर्थ हुन्छ नयाँ करार। त्यसै गरी नयाँ करारको पुस्तक हिब्रू 8:13 यसरी लेखिएको छ, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ है। यहाँ चाहिँ एकदमै क्लियरसँग यो पुरानो करार र नयाँ करार भनेर यसरी चाहिँ छुट्याइएको छ। यो पदको आधारमा पनि हुनसक्छ यसरी चाहिँ यी पुस्तकहरूलाई चाहिँ फरक टाइटल दियो र छुट्याइयो डकुमेन्ट्सहरूलाई है। यो पदको आधारमा अनुसार पनि यी पुरानो र नयाँ करार भनी नामाकरण गरियो। 39 वटा पुस्तकहरूलाई पुरानो करार भनेर टाइटल शीर्षक दिइयो भने मत्तीदेखि प्रकाशको पुस्तकलाई नयाँ करार भनेर यसरी शीर्षक गरियो। यहाँ हेर्न सक्नुहुन्छ नयाँ करारका पुस्तकहरू है, जुन हाम्रो बाइबलमा 27 वटा पुस्तकहरू छन्। यो तवरले नयाँ करारका पुस्तकहरूलाई मिलाएर राखियो, यो क्रम है, यो क्रम, यो अर्डरमा राखियो। हेर्नुहोस्, सबैभन्दा पहिला नयाँ करारको पुस्तकमा हामी मत्तीलाई त्यहाँ पाउँदछौँ। त्यसभित्र पनि त्यो ब्लक पाउनुहुन्छ तपाईँले, सुसमाचारको पुस्तक, प्रेरितको पुस्तक, पावलका पत्रहरू, साधारण पत्रहरू र प्रकाशको पुस्तक। अब म रोचक कुरा तपाईँहरूको बिचमा यहाँ गर्न गइराखेको छु। मत्ती सबैभन्दा पहिला किन पर्यो त? अघि मैले भनिसकेँ, चेलाहरू लेखे, चेलाहरूको समयपछि मण्डलीका पिताहरूको समय आयो र मण्डलीका पिताहरूले यो काम गरे है, यो नयाँ करारका पुस्तकहरूलाई चाहिँ मिलाउने काम गरे, क्लासिफाई गर्ने काम गरे, विभाजन गर्ने काम गरे। र उनीहरूले मत्तीलाई सबैभन्दा अगाडि किन राखे त? के डेटको आधारमा हो त? पक्कै पनि होइन। तपाईँहरूलाई थाहै होला, यी पछिल्ला दिनहरूमा बाइबलका विद्वानहरूले, नयाँ करारका विद्वानहरूले यो कुरा पत्ता लगाए कि मत्ती नभइकन मर्कुस सबैभन्दा पहिला लेखिएको पुस्तक हो है। मर्कुस त्यस्तै 55 देखि 60 त्यो बिचमा चाहिँ लेखियो। पहिलो सुसमाचारको पुस्तक, सुसमाचारका पुस्तकहरूमध्ये चाहिँ मर्कुस पहिलो पुस्तक हो जुन चाहिँ सबैभन्दा पहिला लेखिएको थियो। मत्ती त धेरै पछि 60 देखि 70 को त्यो अवधिमा, त्यो बिचमा चाहिँ मत्तीको पुस्तक लेखिएको थियो। मर्कुस सबैभन्दा अगाडि लेखिए पनि मत्तीलाई सबैभन्दा पहिलो स्थान किन दियो त? यहाँ इन्ट्रेस्टिङ कुरा छ है। तपाईँहरू हेर्नुहुन्छ भने मत्तीको पुस्तक कसरी सुरु भएको छ है, मत्तीको पुस्तकको सुरुवात कसरी गरिएको छ। धेरैजनाले वंशावली भन्नुहुन्छ होला, तर पक्कै पनि वंशावलीबाट होइन है। मत्तीको पुस्तक करारबाट सुरु भएको छ। हो, तपाईँले भन्नुहोला त्यहाँ करार भन्ने शब्द छैन। करार भन्ने शब्द त्यहाँ नभए पनि करारको कन्सेप्ट छ, करारको व्याख्या छ है, करारको त्यो सामग्रीहरू छ है। येशू ख्रीष्ट अब्राहमका पुत्र, दाउदका पुत्र, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। अब्राहमका पुत्र भन्नुको अर्थ चाहिँ के हो भन्दा अब्राहमसँग बाँधिएको करार अब येशू ख्रीष्टमा आएर पुरा हुन गयो। अब्राहमसित बाँधिएको करारको पूर्ति र फुलफिलमेन्ट येशू ख्रीष्ट हुनुहुन्छ। दाउदका पुत्र, येशू दाउदका पुत्र भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि दाउदसित बाँधिएको करार येशू ख्रीष्टमा आएर, येशू ख्रीष्टको जीवनमा आएर त्यो कुरा पुरा हुन गयो। त्यसकारण मत्तीले यहाँ करारको कुरा उठान गरेको छ। हेर्नुहोस्, मर्कुसमा छैन, लुकामा छैन, यूहन्नामा छैन। सायद मर्कुसमा त्यो कुरा भएको भए मर्कुस अगाडि आउँथ्यो होला। हेर्नुहोस् है, अब यहाँ चाहिँ पोइन्ट छ। पोइन्ट के हो भन्दाखेरि अहिलेसम्म हामीले त्यो सर्वे गऱ्यौँ, त्यो यात्राको जर्नी गऱ्यौँ। उत्पत्तिको पुस्तकबाट हामीले हेऱ्यौँ, आदमसित, पहिलो मानिससित परमेश्वरले बाँध्नु भएको करारबाट हामीले हेऱ्यौँ। त्यसपछि थुप्रै करारहरू बिचमा हामीले हेर्दै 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 आयौँ है। र अब नयाँ करारमा जब हामी आउँछौँ, नयाँ करारको यो मत्ती चाहिँ पहिलो पुस्तक हो जसले यो भाषा बोलेको छ, यो करारको यो आवाज उठाएको छ। हेर्नुहोस्, यो करारको यो फ्लेभर दिएको छ है। त्यस कारणले चाहिँ मत्तीले यहाँ यो जोड्न खोजिराखेको छ। हेर्नुहोस् है, मत्तीले यहाँ चाहिँ पुलको काम गरेको छ, जोड्ने काम गरेको छ पुरानो करार र नयाँ करारलाई है। त्यो करारको सामग्रीले हेर्नुहोस्, त्यसले गर्दाखेरि मत्ती पहिलो स्थानमा यहाँ पर्न गयो। त्यस कारणले मैले यहाँ के भन्दैछु भन्दाखेरि यो जुन यहाँ यो मिलाएर राखिएको छ यो पुस्तकहरूलाई, यो डेटको आधारले नभइकन थिमको आधारले, विषयको आधारले है, यो क्रोनोलोजिकल आधारले यसरी चाहिँ पुस्तकहरूलाई मिलाएर राखियो। र मत्तीको सुरुवातले गर्दाखेरि, जुन करारको कुराले गर्दाखेरि मत्तीले पहिलो स्थान ओगट्न पुग्यो।